दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live र म छु तपाईहरूसँग निर्दोषिका तामाङ। आजको समाचारको प्रायोजक।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
समाचार विस्तारमा जान अघि अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। भवानी मिश्र अन्तर्राष्ट्रिय साहित्य पुरस्कार यसपटक भारतीय साहित्यकारलाई प्रदान गरिने। पण्डालमा नाच्दै गरेकी 15 वर्षीय नाबालिका भइन् दुष्कर्मको शिकार। झाँक्रीको विचित्र तरिकाको झारफुकले रोगीको भयो मृत्यु। अब सुन्नुहोस् समाचार विस्तारमा। राज्यमा बढ्दो आत्महत्याको घटना विषयमा मुख्य सचिव एससी गुप्तको अध्यक्षतामा टासिलिङ सचिवालयमा सिक्किम सरकारको एउटा उच्चस्तरीय बैठक सम्पन्न भयो।
क्षेत्रफल साथै जनसङ्ख्यामा देशकै सबैभन्दा सानो राज्यमध्ये एक सिक्किम आत्महत्याको क्षेत्रमा भने भारतवर्षको अब्बल राज्यहरूमा आउँछन्। पछिल्ला धेरै समयदेखि राज्यमा बढ्दो आत्महत्याको घटना ठूलो चिन्ताको विषय बनेको छ। राज्य सरकार पनि यस विषयमा चिन्तित रहेको क्रममा केही दिनअघि मुख्य सचिव एससी गुप्तको अध्यक्षतामा टासिलिङ सचिवालयमा सिक्किम सरकारको एउटा उच्चस्तरीय बैठक बसेको थियो। विभिन्न सम्बन्धित विभाग जस्तै सामाजिक न्याय एवं कल्याण, शिक्षा, पुलिस, धर्म, ग्रामीण प्रबन्धन एवं विकास, आबकारी, वित्त, आयुष साथै सामाजिक संस्था फ्रिडमका प्रतिनिधिहरूले उक्त महत्त्वपूर्ण बैठकमा सहभागिता जनाएका थिए। उक्त बैठक डाक्नुको मुख्य उद्देश्य आत्महत्याको घटनामा रोक लगाउन विभिन्न विभागमा तालमेल मिलाएर सहकार्य गर्नु रहेको थियो। बैठकमा आत्महत्याका कारणहरू, राज्यको वर्तमान अवस्था र यसको रोकथामको उपायमाथि गहन चर्चा गरियो।
दार्जिलिङ पहाडका वरिष्ठ माकपा नेता केवी वातर राजनीतिको मैदानमा मात्रै नभएर सांस्कृतिक संरक्षणको निम्ति पनि एक ख्यातिप्राप्त नाम हुन कुनै बेला काँधमा कोदालो र फरुवा बोकी खेतमा निस्केर परम्परागत खेतीलाई जोगाउने सन्देश दिन्छन् भने अहिले उनी विलुप्त हुन लागेको मारुनी नृत्यलाई संरक्षण गर्न देउसी मार्फत सन्देश दिँदै बिजनबारी भेगका विभिन्न स्थानहरू घुम्दै हिँडिरहेका छन्। टेलिफोन मार्फत वातरले बताए अनुसार हाम्रो मुख्य उद्देश्य नयाँ पिँढीलाई आफ्नो जातीय परम्पराबारे जनाउँदै मनोरञ्जन प्रदान गर्नु हो भने तिहारलाई सांस्कृतिक रूपमा मनाउनु पनि हो। साहित्य कला सङ्गम दमक झापा नेपालबाट प्रत्येक वर्ष प्रदान गरिने भवानी मिश्र अन्तर्राष्ट्रिय साहित्य पुरस्कार यस वर्ष भारतीय नेपाली साहित्यका मूर्धन्य साहित्यकार सुकराज दियालीलाई प्रदान गरिने भएको छ।
जस अन्तर्गत तिनलाई प्रशस्ति पत्र, स्मृति चिन्ह साथै नगद राशि 40,555 प्रदान गरिनेछ। स्रष्टा दियालीको उल्लेखनीय यस उपलब्धिप्रति सुके पोखरेबुङ क्षेत्रका एकाधिक साहित्यिक संस्थाहरू साचिस त्रिकला सङ्गम सुके पोखरी, स्रष्टा परिवार नागरी फार्म, मर्यादा साहित्य परिषद, साहित्यिक एवं सांस्कृतिक मञ्च पोखरेबुङ लगायत अन्यले शुभकामना व्यक्त गरेको जानकारी प्राप्त भएको छ।
अंग्रेजको शासनकालमा तमासा भनी सुरु गरिएको मङ्पू वार्षिक दीपावली खेलकुद समारोह आज सिन्कोना बगान व्यवस्थापक गोपाल लामिछानेको अध्यक्षतामा प्रारम्भ भयो।
खेलको सुरुमा समारोहका प्रमुख अतिथि जीटीए बीओए अध्यक्ष अनित थापाले मसाल प्रज्वलन गरेर सुरु गरियो। यसरी मङ्पू वरिपरिका विद्यालय सन्त जोसेफ स्कुल, सरस्वती विद्यालय, सन्त मङ्गल एकाडेमी अनि ज्ञानपीठ विद्यालयका नानीहरूले खुबै रोचक ढङ्गमा मार्च पास अनि ब्यान्ड डिस्प्ले प्रस्तुत गरे भने परेडको सलामी प्रमुख अतिथि अनित थापाले ग्रहण गरे। संघका महासचिव राम पोखरेलले स्वागत सम्भाषण राखेको समारोहको विशिष्ट अतिथिको रूपमा सिन्कोना बगान निर्देशक डाक्टर सामुएल राई लगायत अतिथिहरूमा जीटीए पीआरओ आरबी लामा, खरसाङ महकुमा युवा मोर्चा सचिव विज्ञान मिश्र लगायत अन्य उपस्थित रहेका थिए। आज अन्तर्विद्यालय विभिन्न खेलकुद प्रतियोगिता सम्पन्न भइरहेको छ भने भोलि अन्तर्विभागीय खेलकुद प्रतियोगिता सम्पन्न हुनेछ। खेलकुद एवं मेला समारोहमा मङ्पू त्रिशुले फाटक चालक संगठनले निशुल्क रूपमा पिउने पानी वितरणको व्यवस्था गरेको छ। आजको खेलको मुख्य आकर्षण महिलाहरूमाझ खुल्ला म्याराथन दौड प्रतियोगिता रहेको थियो।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। कालीपूजा पण्डालमा नृत्य गर्दै गरेकी एकजना 15 वर्षीय नाबालिका किशोरी दुष्कर्मको शिकार भएको घटना प्रकाशमा आएको छ।
अलिपुरद्वार 1 नम्बर ब्लकको साकारपाडामा उक्त घटना भएको जान्नमा आएको छ। सोमबार राति उक्त घटना भएको कुरा सुनेपछि गाउँमा खैलाबैला मचिएको छ। यता अलिपुरद्वार जिल्ला एसपी नगेन्द्रनाथ त्रिपाठीले घटनाको अभियोग प्राप्त भएको र यसबारे चाँडै अभियुक्तहरू पक्राउ गर्ने जनाएका छन्। पीडिताको पिताले गरिबको छोरी भनेर यस्तो दुस्साहस गर्ने हिम्मत पाएको होला भन्दै न्याय मागेका छन्। प्राप्त जानकारी अनुसार नृत्य पण्डालमा नाच्दा नाच्दै उक्त बालिकालाई फकाई फुस्लाई रातिको अँध्यारोमा धानबारीमा लगेर दुष्कर्मीहरूले दुष्कर्म गरेको आशंका गरिएको छ भने पीडिता स्वयंले आफूमाथि दुष्कर्म भएको बयान दिएकी छिन्। उक्त दुष्कर्म काण्डमा स्थानीय लक्ष्मण राई र बान्तु राई नामक पुरुषहरूको नाम उठेको छ भने पुलिसले चाँडै तिनीहरूलाई पक्राउ गर्न खोजी गरिरहेको जनाइएको छ। यता एक स्वेच्छासेवी संस्था जनसेवाई आमराका सचिव मृणाल राईले पीडिता स्वयंले दुष्कर्म भएको बताएकी र अभियोग पनि दर्ता गरिएको जानकारी दिएका छन्।
ছিল তোমার?
আমার আমি নাচটা দিছিলাম, নাচ দেওয়ার পর আমাকে ডাকছিল, পরে শুনছি
জোরে বলো। কে কে ডাকছিল?
আমার সে মানে ও জাম্বু। পরে গেছিলাম, পরে আমাকে বলছিল চল ওদিকে যাই, আমি বললাম যাবো না।
আচ্ছা,
তারপরে আমাকে বলছে চল দারু খাবো, আমি বলছি যাবো না। পরে আমাকে হাত ধরে জোর করে টাইনা নিয়ে গেছে। পরে আমাকে দারু খাইছে, তারপরে আমার মানে নেশা হয়েছিল, কিছু মনে হয় মিশাইছিল দারুর মধ্যে, খুব নেশা হয়েছিল। তারপরে আর মনে নেই আমার।
তার মনে নেই। কতক্ষণ পরে জ্ঞান ফিরছিল তোমার?
মানে জ্ঞান হারাই নাই, মানে জ্ঞানটা ছিল, মানে আমার সাথে খারাপ কাজ হয়েছিল এটা জানি আমি।
আচ্ছা, খারাপ কাজ করছিল।
হ্যাঁ।
তুমি কখন টের পাইছিলা?
কখন?
মানে
রাত 11টা 12টার দিকে।
সকালবেলা আজকে?
না, আজকে না, কালকে রাত্রে, মানে যখন।
কালকে? আচ্ছা আচ্ছা, যে নিয়ে গেছে ওর নাম কি?
যে নিয়ে গেছিলো মানে দুজন ছিল তো, একজনের নাম বানাতো আর একজনের নাম লক্ষ্মণ।
হ্যাঁ।
आधुनिक चिकित्साबाट पनि केही सिप नचलेपछि डुवर्सको अलिपुरद्वार जिल्ला अधीनस्थ बन्चुकामारी गाउँको एउटा आदिवासी परिवारले रोगी निको पार्न अन्ततः झाँक्रीको सहारा लिनुपर्दा निको हुनको सट्टा झाँक्री विधिको उपचारले रोगीको ज्यान गएको घटना प्रकाशमा आएको छ।
बन्चुकामारी गाउँको आदिवासी रोगी बुधुवा उराउलाई धेरै दिनदेखि छाती दुख्ने बिमारले थला पारेको थियो। अलिपुरद्वार जिल्ला अस्पतालमा चिकित्सा गरेर पनि निको नभएपछि उत्तर बङ्गाल मेडिकल कलेजमा भर्ना हुँदा त्यहाँ पनि बिरामी कम नभएपछि अन्ततः घरमा फर्काएर ल्याएपछि उक्त रोगीलाई झाँक्रीको सहारा लिनु परेको थियो। झाँक्रीले रोगी बुधुवा उराउलाई मन्त्र जप्दै शरीरमा खुट्टाले टेक्दै विचित्र उपचार गर्ने क्रममा रोगीको प्राण गइसकेको थियो। उक्त घटना गाउँभरि फैलिएपछि पुलिसलाई यसको जानकारी दिँदा घटनास्थलमा अलिपुरद्वार थानाका पुलिस बल पुगेर उक्त कथित दुईजना झाँक्रीलाई पक्राउ गरी अलिपुरद्वार थाना ल्याइ पुर्याएको थियो भने आज दुवैलाई हत्याको धारामा अदालत पठाएको पुलिस सूत्रले जनाएका छन्। मृतकको देहलाई पुलिसले उद्धार गरेर पोस्टमार्टमको निम्ति अलिपुरद्वार जिल्ला अस्पतालमा पठाइएको जान्नमा आएको छ।
এই যে বুকের ব্যথার জন্য এই প্রথমে আলিপুর হসপিটালে আনা হয়েছিল, তারপরে এখান থেকে শিলিগুড়ি নেওয়া হয়েছিল, তারপর ওখান থেকে নিয়ে আসলাম কালী পূজার দিন। মোটামুটি ভালোই ছিল আর কি, সুস্থই ছিল। তারপরে এই যে তন্ত্রমন্ত্রগুলা কোথায় থেকে খবর পাইছে, মানে না তো কেউ তো দিয়েছিল, ওরা আসে আইসা বলছিল কি তোর বাবাকে আমরা ঠিক করতে পারবো, ঠিক করতে পারবো, এত টাকা লাগবে। 5,000 টাকা দেওয়া হয়েছিল। তো আসছে ওরা কালকে আইসা প্রথমে মাল নিয়ে আসে, মাল খাইলো, তারপরে পূজা চালু করলো, বাবাকে বাড়ি থেকে বের করলো, বসালো ওইখানে। তারপর ওরা তন্ত্র মন্ত্র চালু করলো, ওদের একটা মুরগা চাইলো, মুরগা বলি দিল। তন্ত্র মন্ত্র করে লাস্টের দিকে বাবাকে শুলাইলো। শোয়ার পরে ওরা উপরে উঠা লাফালাফি করলো। লাফালাফি করার সঙ্গে সঙ্গে বাবা এখানেই শেষ।
अलिपुरद्वार जिल्ला अधीनस्थ कुमारग्राम खण्डको उत्तर नर्थली गाउँको एउटा घरमा लगाएको बल्बको रोशनीले गाउँलेहरूको आँखामा समस्या र पोल्ने हुँदा आज कामाख्यागुडी र अलिपुरद्वार जिल्ला अस्पतालमा आँखा जचाउनेहरूको भिड लागेको जान्नमा आएको छ।
गाउँले निम्तो पाएर एउटा घरमा गएका उक्त गाउँका लगभग 50 भन्दा अधिक बच्चाहरू र ठूला मानिसहरूले सो घरमा लगाएका एउटा बल्बलाई हेर्दा सबैको आँखा पोल्दै तिर्मिराएको थियो भने असह्य भएर सबै अन्ततः अस्पताल जान बाध्य भएको बताइएको छ। अलिपुरद्वार जिल्ला अस्पतालमा आँखा जचाउन आएका महिला कल्पना विश्वासले सोमबार साँझ एउटा घरमा पूजाको निम्तो पाएर जाँदा उक्त घरमा लगाइएको एउटा तेज रोशनी भएको बल्ब हेर्दा आँखा पोल्ने र केही नदेख्ने भएकोले आँखा विशेषज्ञलाई देखाउन आएको बताएकी छिन्। यता आँखा विशेषज्ञ डाक्टर प्रयन्नजित रायले तीव्र रोशनीले यस्तो समस्या भएको हुन सक्ने जनाएका छन्।
বিপুল সংখ্যক বাচ্চা ছেলেমেয়েরা এসছে, কয়েকজন গার্জেনও তাদের এসছেন, যারাই দেখা যাচ্ছে যে ওই পার্টিকুলার লাইট এবং অ্যাসোসিয়েট, তার সাথে মনে হচ্ছে কিছু বাজি গ্যাস ট্যাসও থাকতে পারে। ওখানে প্যান্ডেলের সামনে তো ওগুলো ফোটানো হয়েছে। তো এটা মেনলি যেটা দেখছি সেটা হলো এক বাজির ধোঁয়া থেকে একটা সুপারফিশিয়াল সারফেস, চোখের যে উপরের স্তর, সেইখানে একটা ইরিটেন্ট কাজ করেছে এবং তার জন্য চোখে জ্বালা এই ব্যাপারটা আছে। আর তার সাথে হচ্ছে তীব্র ওয়াটের আলো, বিশেষ ধরনের আলো, যেটা অনেকটা ধরুন ওই গ্রহণের সূর্যালোকের সময় দেখলে যেরকম বলা হয় যে চোখের ভিতরের পর্দার ক্ষতি হতে পারে, এটা এক ধরনের ফটো বার্ন। চোখের থেকে এই আলোর থেকে, বিশেষ আলোকরশ্মির থেকে চোখের যে রেটিনা আছে সেখানকার রঞ্জক পদার্থের কিছু বার্ন হওয়া, তো তার জন্য তাদের দৃষ্টি কিছু কিছু জায়গায় দেখা যাচ্ছে কম। বেশ কিছু বাচ্চা 12-15 জনকে দেখলাম, অবশিষ্ট আছে এখনও প্রায় 20-25 জন।
এটা কি বলছে, কিন্তু সমস্যাটা কি বলছে?
এরা বলছে সবাই এরা একটা ভাসানের এরকে একটা খুব তীব্র আলোর সামনে অনেকক্ষণ তারা ছিল। কয়েকটি বাচ্চা আবার বলল যে কিছু কিছু লাইটের প্যানেলের সামনে যে গ্লাস থাকে সেই গ্লাসটা ভাঙা ছিল, অর্থাৎ সেক্ষেত্রে রশ্মিটা আরও বেশিভাবে এসেছে, সামনের যে প্রোটেক্টিং গ্লাস সেটাও ছিল না, তাতে বেশি আলো হয়েছে, ফিল্টার না থাকলে যেমন হয় আরও তীব্র আলোর সামনে তারা মুখোমুখি হয়েছে। এবং ফটোপথ্যালমিয়া বলা হয় এক ধরনের চোখের রঞ্জক পদার্থের পুড়ে যাওয়া, বার্ন। আর তার সাথে কনজাংটিভাইটিসও আছে, ওই ধুলো ধোঁয়া এবং এর প্রভাবে চোখ ড্রাই হয়ে যায়, শুকনো হয়ে যায়, তারপরে চোখে জ্বালা হতেই তারা চোখ ঘষেছে।
ঠিক আছে।
এমনিতেই বাতাসে প্রচুর পরিমাণ ভাসমান পদার্থ এবং দূষিত কেমিক্যালস গত কয়েকদিন ধরে কার্বন এবং সালফার পার্টিকেল আছে, সেটাও একটা আনুষঙ্গ হিসেবে কাজ করেছে। তো আমি তো বললাম মূলত হচ্ছে আলোর একটা ফ্যাক্টর আছেই, আর দ্বিতীয় কিছুটা আংশিকভাবে হলেও বাজির ধোঁয়াজনিত যে দূষণ সেটাও একটা আছে। যেহেতু এটা দীর্ঘক্ষণ ধরে তাদের হয়নি এবং কষ্ট হওয়ার পরই তারা সেখান থেকে চলে এসছে, সেহেতু দীর্ঘমেয়াদী ক্ষতি আশা করা যায় হবে না। নির্দিষ্ট সময়ের পর শরীরের যে নিজস্ব রিজেনারেটিভ মেথড আছে সেই মেথডের মাধ্যমেই এই রঞ্জক পদার্থগুলো আবার পুনরুদ্ধার হয়ে যাবে এবং ঠিক হয়ে যাবে। এবং চোখের বাইরের দিকে যে বললাম ড্রাইনেস এবং ইরিটেন্টের জন্য যে ব্যাপারটা, সেটা ওষুধ দেওয়া হয়েছে, সেটাতে তাদের কাজ হয়ে যাবে। প্রদাহ যে জিনিসটা চলছে সেই প্রদাহটা কমে যাবে এবং চোখের জল যেটা ড্রাই হয়ে গেছে সেটাও ঠিকঠাক জায়গায় চলে আসবে। এটা খুব ডিবেটেবল ব্যাপার, এরকম কোনো মানে ডকুমেন্ট নেই আগে যে আমাদের এখানে এরকমভাবে হয়ে গেছে, কিন্তু ডেফিনেটলি যে মেকানিজমের মাধ্যমে এটা হচ্ছে সেই কার্যপ্রণালীটা কিন্তু চোখের পক্ষে খুব একটা স্বাস্থ্যকর কিছু নয়, অবশ্যই হানিকর। এবার সেটা অন্ধত্বের পর্যায়ে যাবে কি না সেটা এরমভাবে বলা যাবে না, কতক্ষণ থাকলে কতটা লাইটে, এইসব ব্যাপারগুলো জড়িত তার সাথে। তবে অবশ্যই অ্যাভয়েড করা উচিত, এটা তো হেলথ হ্যাজার্ডের মতন হলো, একসাথে এত বাচ্চা।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।